साथीहरू, नेपाल अनेक जात, धर्म र संस्कृतिको साझा देश हो। हामी हिन्दू, मुस्लिम, बौद्ध, ईसाई सबै नेपाली हौं। आपसमा विभाजित हुनुभन्दा देशको सार्वभौमिकता, राष्ट्रिय एकता र सीमाको सुरक्षामा एकजुट हुनु आजको आवश्यकता हो। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रसँग सम्बन्धित एउटा भिडियो र विभिन्न दाबीहरू सामाजिक सञ्जालमा चर्चामा छन्। ती दाबी अनुसार भारतीय सुरक्षाकर्मी नेपालतर्फ प्रवेश गरेको भनिएको छ। यस्ता विषय संवेदनशील भएकाले सम्बन्धित निकायले सत्य तथ्य छानबिन गरी आधिकारिक जानकारी सार्वजनिक गर्नु आवश्यक हो।
यिनीहरू सब इन्डियन हुन् अनि हामी नेपाली यसो मिलेर यो भत्काउने काम गरेको। यो हाम्रो नेपाल हो, हेर्नु, यो हाम्रो नेपाल हो, हेर्नु, यिनीहरू हेर्नु, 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 यो सबै इन्डियाको हुन्। हेर्नु, यिनीहरू सबै इन्डियाको हुन्। हाम्रै जग्गामा आएर यिनीहरू दादागिरी गरेर यो सबै भत्काउने काम गरेछन्। यो हाम्रो बाँध, यो बाँध गइसकेपछि यो सबै यो भत्किनेवाला हो। यो हाम्रो जान्छ, यो सुस्ता जान्छ। यिनीहरू यो जस्तो टिम छ हाम्रो यो सुस्तावासी कसैलाई पनि थाहा थिएन यहाँ।
साथीहरू, सुस्ता जस्ता सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकले वर्षौंदेखि विभिन्न चुनौतीहरू सामना गर्दै आइरहेका छन्। त्यहाँ बस्ने नागरिकको सुरक्षा, राज्यको उपस्थितिको अनुभूति र सीमाको प्रभावकारी व्यवस्थापन सरकारको पहिलो जिम्मेवारी हो। नेपाल र भारत मित्र राष्ट्र हुन्। त्यसैले सीमा सम्बन्धी कुनै पनि विवाद भावनाले होइन, कूटनीतिक संवाद, आपसी सम्मान र अन्तर्राष्ट्रिय मान्यता अनुसार समाधान गरिनुपर्छ। सुस्ता र कालापानी जस्ता बाँकी सीमा विवाद शान्तिपूर्ण वार्ताबाट समाधान हुनु सबैको हितमा हुन्छ। हामी सबैलाई एउटा प्रश्न छ, यदि हामी नै जात, धर्म र राजनीतिक विभाजनमा अल्झियो भने राष्ट्रिय हितको रक्षा कसरी हुन्छ? साथीहरू, देश सबैभन्दा पहिलो हो। देश सुरक्षित भए मात्र हाम्रो धर्म, संस्कृति, भाषा र पहिचान सुरक्षित रहन्छ। त्यसैले राष्ट्रिय एकता, सामाजिक सद्भाव र नेपालको सार्वभौमिकताको पक्षमा सबै नेपाली एकजुट बनौँ। यो विषयमा सम्बन्धित निकायले सत्य तथ्य सार्वजनिक गर्दै सीमावर्ती नागरिकको सुरक्षा, सीमा व्यवस्थापनमा प्रभावकारी कदम चालोस् भन्ने हाम्रो अपेक्षा छ। साथीहरू, यस विषयमा तपाईँको के विचार छ? आफ्नो विचार सही र सभ्य भाषामा राख्नुहोस्। साथै हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला। धन्यवाद।